नमस्कार सम्पूर्णमा। आज चाहिँ म हजुरहरूलाई के भन्न लागेको भने, हामीनारीहरुप्रति है। अस्ति म मच्छे गाउँ गएको थिएँ नि, मच्छे नारायणको दर्शन गर्न, त्यहाँ बत्ती बाल्न। यो शनिबारको कुरो हो, यो गएको शनिबारको कुरो हो। अब यही विषयमा म अरू पनि कुरो राख्छु। र मैले के त्यहाँ देखेँ भने शनिबारको बेलुका म बत्ती बालेर आएँ, मच्छे नारायणमा बत्ती बालेर आएँ। करिब करिब 5 बजे थियो सन्ध्याकालीनको बत्ती बालेर आउँदा। अनि बत्ती बालेर फेरि म फलार लिएर फेरि आरतीमा जान्छु क्या, फलारभन्दा चिया खाएर अनि फेरि आरतीमा जान्थेँ कि। आरती चाहिँ 7, 8, 9 बजीसम्म हुन्छ क्या त्यहाँ। अनि मैले आरतीको भजनहरूको आरती गरेको भिडियोहरू पनि राखेको छु। अनि त्यतिकामा अनि यतापट्टि हाम्रो जुन म मेरो भक्त छोरोको घर, अनि यो घरदेखि यतापट्टि त्यही नै छिमेकीमा माथि भाडामा चाहिँ दुईजना लेडिजहरू बस्नुहुँदो रहेछ क्या भाडामा। काम चाहिँ अन्त्य गरेर आउने, दुईजना साथी साथी बस्नुहुँदो रहेछ। अनि त्यो एकजना बहिनी चाहिँ ड्युटीमा गएको, एकजना बहिनी चाहिँ त्यो दिन चाहिँ ड्युटीमा नजानुभएको, शनिबारको कुरो है यो गएको शनिबार। अनि नजानुभएको, अनि त्यही पसलमा, त्यही अगाडिकै पसलमा कुरा गरेर बस्नुभएको रहेछ क्या, कुरा गरेर बस्नुभएको रहेछ। अनि कतिखेर अँध्यारो हुन्छ र अनि आफ्नो जुन योजना छ त्यो योजना पुरा गर्नलाई अनि त्यो पसलमा बसेर अनि सबैलाई फोन गर्नुभएको रहेछ क्या। पसलमा फोन गरेर आफ्नो दाजु भाउजू दिदी बहिनी अनि आफ्नो नाता गोता साथीभाइ सबैलाई फोन गरेर अनि जब 6 बजेपछि अनि भित्र आफ्नो रुममा जानुभएछ होइन। अनि रुममा गएपछि अनि त्यसपछि त्यो रुममा गएपछि नि फोन गरेको ओरेको सबै त्यो रेकर्ड छ क्या, मतलब प्रमाण छ। अनि त्यसपछि अनि बेलुका 9 बजीतिर अब हामी त आरती गरेर आयौँ, अनि फलार खायौँ, भुक्लुक्क सुत्यौँ। अनि गाई गुइँ गाई गुइँ आवाजहरू आयो क्या, गाई गुइँ गाई गुइँ आवाजहरू आयो। अनि मान्छेहरू दौडेको, पुलिसहरू आएको, भ्यानहरू आएको आवाज आयो र पनि हामी उठेनौँ। अनि बाबु जुन त्यो मेरो भक्त छोरो चाहिँ उठेर बुझ्नुभएको रहेछ। अनि बुझ्दाखेरि अनि उहाँ पनि जानुभएछ होइन। गएर अनि त्यो राति अब 9 बजे 10 बजे अनि यताउता गर्दा 11, 12 बज्यो होला होइन। ठ्याक्कै अब त्यहाँ भने सुन्दा चाहिँ ठ्याक्कै 12 बजे चाहिँ भित्र लास निकाल्यो भनेर पनि भन्दै थिए। अनि के भएछ भने त्यो बहिनी बिचरा पसलमा 5 बजेसम्म चाहिँ यताउति अब सबैलाई फोन गर्ने ओर्ने गरेछ। जब रात पऱ्यो अनि त्यहाँबाट माथि आफ्नो त्यो कोठाभन्दा यतापट्टि चाहिँ त्यो फ्यानको त्यो हुन्छ नि त्यहाँ झुन्डेर म चाहिँ साथी ड्युटीमा गएको छ है। अनि जुन कोठाभन्दा यतापट्टि चाहिँ गएर झुन्डेर मर्नुभएको रहेछ अरे। अनि कसरी भन्नु त त्यो सलमा झुन्डेर, सल नै जुन सलमा झुन्डेर मऱ्यो, त्यो सल पनि चुँडाएर आएर यस्तो पलेटी कसेर बसेको स्थिति थियो अरे। अनि त्यसपछि अनि साथी ड्युटीबाट आयो होइन। साथी ड्युटीबाट आउँदा कोठामा साथी पनि छैन, कोही पनि छैन, यता हेऱ्यो उता हेऱ्यो सबै खोज तलास गर्यो छैन। नभएपछि अब भाडामा बस्ने घरपेटीहरूलाई के अरे घरपेटीहरूलाई सोध्नुभयो, यताउति सोध्नुभयो। अनि फोन पनि 5 बजेसम्म गरेको छ, त्यहाँभन्दा फोनै छैन अरे, फोन त त्यहीँ कोठामै बजिरहेको अरे है। अनि फोन यहीँ छ, कहाँ गयो, यता पनि छैन, यतिखेर सुतिसक्नु भयो, ड्युटीमा नि गएको छैन भनेर त्यो दिन ड्युटी पनि नगएको अरे क्या। उसले सबैलाई फोन गर्नुपर्ने सबै फोन गरिसकेछ 5 बजीभित्र, 6-7 बजे त्यो मरेको होला। त्यो लास पनि अहिले थचक्क बसेको रहेछ अरे क्या, त्यो सुसाइड गरेको सल पनि चुँडेर आएर। अनि त्यसपछि भोलिपल्ट बिहान शनिबार भयो, अनि आइतबार चाहिँ सबै कुरो थाहा पाइयो क्या। अनि बिहान त हाहोल्ला भयो, उसले भन्यो उसले भन्यो, अनि मेरो कानमा पनि पऱ्यो। अनि परेपछि अनि किन कसरी मर्नुभयो भन्दाखेरि अनि उहाँको चाहिँ एकजना यस्तै टिकटकबाट एकदम लभ परेको थियो अरे कि, एकजना केटासँग लभ परेको थियो अरे। अनि त्यो केटा चाहिँ अर्कै ठाउँमा काम गर्नुहुन्थ्यो अरे। अनि लभ परेको थियो अरे, अनि भेट्ने ओर्ने सबै भइसकेको थियो अरे होइन। अनि त्यसपछि अनि पछि त्यो केटासँग त्यस्तै वाद विवाद आउन थाल्यो अरे। उहाँ भेट्नुभयो, अब भेटेपछि अनि अब त्यो बच्चा अनि किन सुसाइड गर्नुभएको भन्दा पुलिस केसहरू गर्दा बुझ्दाखेरि चाहिँ उहाँको चाहिँ गर्भमा बच्चा रहेछ अरे, 1.5 महिनाको बच्चा रहेछ अरे। अनि जुन त्यो लभ गरेको केटाले चाहिँ मोबाइलहरू सबै स्विच अफ गरेर त्यो काम गर्ने ठाउँबाट पनि जाइ छोडेर अन्तै कन्ट्याक्टविहीन भएर बसेको छ। उसले कति कन्ट्याक्ट गरेको अरे, त्यो केटो सम्पर्कैमा आएन। नआएपछि अब नारीहरू त्यही त हो नि, अब फेरि उहाँहरू चाहिँ रोल्पा डोल्पाको हुनुहुँदो रहेछ, नियम कडा हुन्छ हामीनारीहरूको त होइन। अनि त्यसपछि अहिले अन्तिम चाहिँ उसलाई त अब झन् त्यो बच्चाहरू महिनाभरि के बच्चा बढ्दै गयो, अनि झन् गाह्रो भयो होला। अनि पछि पुलिस केस गर्दा त्यो रिपोर्ट आयो। गाउँमा पनि भनेको रहेछ, साथीलाई पनि।
भनेको रहेछ। अनि साथी भएर ल अब हामी बिदा लिएर खोज्न जाउँ पनि भनेको रहेछ। उसले चाहिँ अब त्यो खोज्नुभन्दा पनि आफूलाई नै सिद्ध्याउने उसले प्लान रचेछ होइन। अनि आइतबारको दिन अनि लासहरू लग्यो, के अरे त्यो 12 बजे नै, शनिबारको 12 बजे लास लग्यो, पोस्टमार्टम गरे, पुलिस सुलिस अग्रङ बग्रङ आयो, सबै गर्दाखेरि पछि बुझ्दाखेरि त्यो रहेछ। अनि त्यो साथी पनि अब त्यहाँ कोठामा नबस्ने भनेको चाहिँ त्यो अरू पनि भाडा बस्ने, त्यहाँ नबस्ने भयो, डर भयो नि त होइन, देखिरहेको मान्छे सुसाइड गर्यो, झुन्डेर मऱ्यो, केस चाहिँ त्यो रहेछ। र यही कुरामा म के भन्छु भने नि, हामी नारीहरूलाई कति अन्याय अत्याचार, कति प्रकृतिले किन हामीलाई यस्तो कमजोर दिएको होला क्या। अब अस्ति पनि ईश्वरी भुजेल होइन, अब नेपाली ब्रोले बाटोमा स्कुटीमा आइरहेको बेला खुकुरीले खेती खेती लखटी लखटी मार्नुभयो कि। हामी नारीहरूलाई कस्तो बन्देज क्या। अनि त्यही भएर अहिले टिकटकमा रमाउने नाच्ने भनेको यही हो। अहिले वास्तवमा नारीहरूले जे गरेको छ मलाई त एक किसिमले ठिकै गरेको छ क्या। किन भन्नुहुन्छ भने पहिला पनि हामीलाई यति काम गर, यति गर, घरमा सासू ससुरालाई रिझाउ, हाम्रो नपरे पनि प्रायःलाई पर्यो। अनि त्यसपछि सासू ससुरालाई खाना बनाऊ, खुवाऊ, रिझाउ, कति काम हुन्छ होइन। अनि त्यसबाट अनि त्यसपछि हेर्नुहोस् है, अब हामीलाई चाहिँ केटाहरूले दुईटी तिनटी केटी खेलायो भने अनि त्यो केटीलाई, त्यो केटी घरभित्र भित्राउनलाई घरको स्वास्नीलाई दोष देखाउँछन्। हेर्नु है, सती सावित्री मैले त यस्तोसम्म देखाएको छु, गुइठा पार्ने, जबकि दायाँ बायाँ नदेख्ने त्यो गुइठा पारेर गाई भैँसी पालेर अनि जब त्यो श्रीमान चाहिँ जब अफिसमा जाइरहेको हुन्छ, अफिसमा जाइरहेको केटीसँग लभ पर्छ, लभ परेको त्यो केटी घरमा ल्याउनलाई त्यो बिचरा त्यो सत्य सावित्री छोराछोरीको लागि, छोराछोरीलाई पढाउन कति दुःख गर्यो होला, छोराछोरीलाई ठुलो बनाउन कति दुःख गर्यो होला होइन। अनि त्यसले गर्दाखेरि अनि नारीहरूले त्यस्तो अवस्थामा पनि पुरुषले चाह्यो भने उसलाई बेस्या भन्छ, उसलाई रन्डी भन्छ क्या। अनि मैले रेड ह्यान्ड देखेको त्यो, जबकि त्यो गवार भन्छ नि, गवार बोल्नै नजान्ने, त्यो अरू अरू पर्चसँग बोल्नै नजान्ने, भेट्नै नजान्ने, जाऊ गाई भैँसी पालेर गोबर सोरेर गोबरको गुइठामा खाना बनाएर छोरछोरीको भविष्य उज्जवल भविष्यको लागि लडेर अनि त्यही बुढोले फेरि अर्की केटी ल्याउँछ कि त, जबकि रेड ह्यान्ड मैले मेरो बुढीलाई देखेको अनि मैले त्यही भएर अर्को केटी ल्याएको भन्छ। यहाँ भान्सामा सिटी लाग्यो है, म त्यो निभाएर आउँछु। अनि त्यस्तो क्या हामी नारीहरूलाई, I I पुन्टी छोड्न, यो बुनुले फेरि यहाँ भुजा बसाल्दिएर गएछ भने। अनि हामी नारीहरूलाई कति गाह्रो क्या, कति गाह्रो, म यही भन्छु। अनि केटीहरूले अर्को केटो राख्यो भने पनि केटीलाई मारिदिने, रन्डी भन्ने, बेस्या भन्ने। अनि घरमा श्रीमती हुँदा हुँदै उनीहरू चाहिँ कतिवटा केटी खेलाउँछन् होइन। त्यो केटीलाई लभ गरेको केटी घरमा ल्याउन पाएन भने स्वास्नीलाई नै मारिदिन्छन् होइन। हामीलाई त कति अन्याय, कति हामीलाई भगवान्ले पनि कति कमजोर दिएको रहेछ क्या। म धेरै कुरा बुझ्छु, धेरैको घर घरको कहानी छ क्या। हामी मरेपछि बाँचुन्जेल पनि हामीले लडाइँ गरेर खानुपर्ने होइन, लडाइँ गरेर खानुपर्ने। अनि मरेपछि पनि त्यो 13 दिनमा केही पनि रहेनछ क्या अस्तित्व। छोरा छ, छोराको वर्तमान भएको छ भने त्यो छोराले वर्ष वर्षमा तिथि श्राद्धमा श्राद्ध गरेर त्यो पिण्ड दियो भने अलिकति पाउने रहेछौँ, नत्र भने बुढोले त 13 दिनको पछि पनि बिहा गर्दा रहेछन्, अनि 45 दिनपछि पनि बिहा गर्दा रहेछन्, वर्ष दिनपछि पनि बिहा गर्दा रहेछन् क्या। हाम्रो त कुनै अस्तित्वै देखिन क्या हामी नारीहरूको, अनि केही अस्तित्वै देखिन। अनि त्यही भएर हामीले कसै हामी पनि कोही केटीहरू जागिर खाने भयो भने जागिर खाने ठाउँमा कोहीसँग मन परापर भयो, लभ गऱ्यो भने हामीलाई सिधै मारिदिन्छ होइन। र हामी सत्य सावित्री भएर बसेको छ, उनीहरूले कोही केटीसँग लभ गरेको छ भने फेरि हामीलाई नै मारिदिन्छन् क्या। जताबाट पनि दोषी हामी नै नारी छौँ क्या। कतिको मैले तपाईँले आजभन्दा 2 वर्ष अगाडि केटीसँग लागेको रहेछ, आफ्नो श्रीमतीलाई पोखरा घुम्न जाउँ भनेर पोखरामा लगेर अनि होटेलको कोठामा लगेर अनि त्यसपछि आएर सिरानीले नै मुख थुनेर मार्दैछ। अनि कति नारीहरू नि अहिले म धेरै अहिलेको त टिनेजरको केटीहरूलाई भन्छु म, एकदम सतर्क हुनु। हामी नारी भनेको कोमलताको प्रतिमूर्ति हौँ होइन। कसैको मायामा एकदम लीन हुन्छौँ क्या, चाँडै नै लीन हुन्छौँ, केही देख्दैनौँ क्या। बुद्धि भ्रष्ट भएको कि के भएको हो। अहिले पनि 70-80 वर्ष पुगेको बुढीहरूको पनि मैले कतिको देखेको छु क्या। कति हाम्रो गाउँमा यहाँ आफ्नो बुढो विदेश गएको बेला अरूसँग चाहिँ लभ परेर बिहा गरेर गएर त्यो केटाले छोडिदिएर अहिले यस्तो दुःख पाएको छ। त अलिकति सम्पत्ति चाहिँ आफ्नो नाममा नै राख्नुपर्ने रहेछ क्या। अनि त्यही भएर पछि दुःख पायो भने कसैले हेर्दैन। अनि घरकोले हामीले कोहीसँग लभ गरेर गइहाल्यो पनि त्यो रन्डी थिए, त्यो फलानी थिए, यस्तै थिए, गई दुःख पाई, अहिले कुकुरले नपाएको दुःख पाएको भन्छ है। अब उनीहरूले चाहिँ केटी बिहा गरेर ल्यायो भने पनि त्यो यस्तै थिए, त्यो फलानी थिए, बुढोलाई माया गर्दिन थिए, बुढोलाई ऊ गर्थे अनि ल्याएको भन्छन्। हेर्नु है, यस्तो किसिमको हामीलाई कहीँ भएर पनि ऊ सन्तोष छैन, हामीलाई दोषी नै देखाउँछन्। हामीले टाउको काटेर नि यो घरमा दियो भने सासु ससुरालाई न सासु खुसी हुन्छ न पति खुसी हुन्छन् के। कति 75% यस्तो छ, 25% राम्रो छ घरबार भनौँ एक किसिमले। र हामीले कोही पुरुषसँग लभ गरे पनि हामीलाई मारिदिने, र हाम्रा श्रीमानले अरू केटी ल्याउनलाई अरूसँग लभ पऱ्यो भने हामीलाई मारिदिने। हामी कति कमजोर, तर हाम्रो अस्तित्व त मैले केही देखिनँ। बाँचुन्जेल पनि लडेर खानुपर्ने, मरेपछि त झन् केही नै रहेन रहेछ क्या, केही नै। पोलुन्जेल त हामीलाई श्रीमती पहिला मऱ्यो भने त्यो घाटमा पोलुन्जेल कुन केटी बिहा गर्ने, कहाँकी बिहा गर्ने, कस्ती बिहा गर्ने भनेर सोच्न थाल्छ। अनि जब 13 दिन त्यो कोठाभित्र बस्या हुन्छ नि, त्यहाँ आउने जाउने आफ्ना नाता गोता आमाजू देवर भाइहरूले त्यो उसको माइन्ड नै डाइभर्ट गरिदिया हुन्छ क्या। फलानीकी छोरी चाहिँ बिहा नगरी बसेकी छ, त्यो गर्नुपर्छ, यहाँ गर्नुपर्छ, उहाँ चाहिँ उसले उसको माइन्ड नै डाइभर्ट गरेर उसलाई बिहा गर्ने बाध्य बनाइदिन्छ। मैले यहीँ कतिको देखाएको छु कि आफन्तहरूकै। अनि श्रीमान अर्को केटीसँग लागेर त्यो सधैँ झगडा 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 भयो, पोइजन खायो, मऱ्यो होइन, मऱ्यो। अब उसले मजाले झन् मजाले बाजा बजाएर अर्की ल्यायो। अहिले ऊ जग्गा बेचेको छ, कारमा चढाएर हिँड्छ। अनि उसको प्रोफाइलमा पनि त्यो कान्छी स्वास्नी, त्यो पहिलाको जुन सृष्टि गर्ने पहिलाकी स्वास्नीको त नाम निशानै हुँदैन। त्यही भएर हामी नारीहरू अहिले रमाउने गलत काम चाहिँ गर्नुहुन्न होइन। अहिले जे कति नारीहरूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ कि, कति अन्याय छ क्या नारीहरूलाई। अनि हामीलाई अब एउटा कुरो, अनि गाउँघरमा छोरा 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 भन्छन्, छोरी त जन्माउनै चाहन्न। छोरा 5वटा भयो भने 8वटा भयो भने जन्माउँछन्, छोरी एउटाबाट दुईवटा भयो कि एबर्सन गर्छन् होइन। अनि हामी नारीहरू गर्भमै भ्रूण हत्या हुन्छ, भ्रूण हत्या हुन्छ। कन्याको यति भ्रूण हत्या भइरहेछ अहिले प्रत्येक हस्पिटलमा भनेपछि। अनि यो प्रकृतिले पनि सहन नसकेर अहिले नारीहरूले, अब नारीहरू पढे लेखे जान्ने पनि यो टिकटकबाट पनि धेरै मान्छेले जान्ने बुझ्ने, कतिको माया प्रीति बसेको छ, दुःख पाउनु आफ्नो भागमा छ होइन। अनि कतिले आनन्द भोग्नु भएको छ, कति रमाइरहनु भएको छ, खुसी लाग्छ क्या। किनभने अति पीडित छौँ क्या हामी नारीहरू, हामी होइन हामीभन्दा कति पीडित छन् क्या। अनि त्यसैले अनि नारी हामी यो टिनेजरको केटीलाई बनायो भिडियो, कुरोमा कुरो कहाँ कहाँ पुग्यो। अनि कोही हेर्नु लभ गऱ्यो भने वात्तै हाम नफाल्नुहोस् क्या, माया केटा कोही केटा छ भने माया गर्नुहोस्। यति भेट्नै पर्छ भने रामसाको चौतारो जस्तो घरमा भेट्नुहोस्, रुममा नजानुहोस्, जङ्गलमा जानुहोस्। जङ्गलमा जान्छ बलात्कार नङ्गाइदिन्छ, बलात्कार गर्छ, मारिदिन्छ। कति केसहरू आइरहेछ होइन अहिले। अनि रुममा गयो भने बलात्कार गर्छ, मारिदिन्छ। हेर्नुहोस् त, मर्नु बाहेक केही छैन क्या। त्यही भएर कहीँ नजाने। यदि तिमीले लभै गरेको छ, तिमीले यति मन पराएको छ भने ल सबै हामी यसरी दाइजो ल्याएर झ्याइँ झ्याइँ बाजा बजाएर आएर गरी खान त कति गाह्रो हुन्छ भने त्यो अर्काको भरमा वात्त हाम फालेर गएर अनि सबै नाङ्गेर उसलाई सबै सुम्पिएर होइन, उसलाई सबै सुम्पिएर अनि त्यसपछि उसले बाँकी राख्छ त। अहिले त नि सच्चा माया गर्ने त कोही पनि छैन, सबै शारीरिक सम्बन्ध राख्न मात्रै माया गरेका छन्। त्यही भएर अहिले टिनेजरका मेरो पनि छोरी छ होइन, हजुरहरूको पनि छोरी हुनुहुन्छ, एकदम कन्ट्रोल गर्नु। अलिकति ढिला आयो भने कहाँबाट आएको के आएको अलिकति हामीले गाइडिङ पनि गर्नुपर्छ क्या। छाडा छोडिदियो भने बच्चाहरू छाडा हुन्छन् होइन। अनि कलेजबाट चाहिँ ती कलेजबाटै साथी बनाउने, अनि घुम्न जाने कतिको देखेको छु क्या मैले, घुम्न जाने अनि त्यसपछि अनि उनीहरूलाई सुम्पिदिने, अनि कोही जङ्गलमा गएर नाङ्गिने, कोही होटलको कोठामा गएर नाङ्गिने, अनि सबै सुम्पिदिने। यार अलिकति त्यो भेट्नुहोस्, माया गर्नुहोस् होइन, अँगालो मार्नुहोस्, तर त्यो ट्यान्ट्याङ म्यान्ट्याङ नगर्नुहोस् क्या। ट्यान्ट्याङ म्यान्ट्याङ गऱ्यो कि सिद्धो जिन्दगी क्या, त्यसले खोजेकै त्यही हुन्छ क्या। त्यसले त्यो खोजेको पायो भने सिद्धो, त्यो नपाउन्जेल मात्रै त्यसलाई गिफ्ट दिन्छ, यहाँ दिन्छ, उहाँ दिन्छ, माया जालमा फसाउँछ, माया गर्छ, अनि दिउँसै आकाशको तारा खसालिदिन्छ, अनि उसको भइसकेपछि दारा खसालिदिन्छ, दारा खसालिदिन्छ क्या। पुरुष भनेको यस्तो जात हो क्या। कतिले त माया गर्नु छ हृदयदेखि पनि होइन, तर पनि यदि कसैको लभ छ भने, कसैले तपाईँहरूले मन पराइरहनु भएको छ भने बाबुआमाहरूलाई भन्नुहोस्, बुत्ता हाम नफाल्नुहोस्, वनमा गएर ननाग्नुहोस्, वनमा गएर नमर्नु, मर्ने बाध्य नबन्नुहोस्। अहिले पुरुषहरू नि सबै राक्षसी स्वभावका छन्, म नारी चाहिँ एउटा के त भने एउटा जिम्मेवारी, नारी भनेको एउटा धरती हो, प्रकृति हो। प्रकृतिले सधैँ हरेक कुराहरू थाम्नुपर्छ, हरेक कुराहरू बेहोर्नुपर्छ, हरेक कुराहरूलाई सम्हाल्नुपर्छ। पुरुष भने आकाश तत्त्व मैले भनिरहेको छु, जे गिरे पनि पृथ्वीमै गिर्छ होइन। त्यही भएर नारीहरूलाई अब त्यही भएर अहिले नारीहरू पढेका छन्, लेखेका छन्, बच्चाहरू पाउनै चाहँदैनन्, अहिले बच्चाहरू पाउनै चाहँदैनन् उनीहरू। यस्तो कि अहिले बच्चा पाउनै चाहँदैन। अहिले हेर्नु त नारीहरू सबै अहिले तपाईँ हाम्रो लेभलमा मात्रै हामीले ठिक्क समयमा बिहा गरेर अनि बच्चाहरू पनि जन्माइसक्यौँ। अब हाम्रा नाति नातिनाहरू अब हाम्रो बुहारी छोराले अहिलेसम्म बिहा गरेका छन्। ल हेर्नुहोस्, अनि केटीको उमेर कति हुन्छ? 26, 27, 28 हुन्छ, केटाको 35, 40 हुन्छ। अनि त्यतिमा पनि फेरि उनीहरू जागिर खाएको भन्छन्, के भन्छन्, कोही विदेश गएको हुन्छ, बच्चा जनसङ्ख्याहरू घट्दै आयो। त्यही भएर नारीस्तु पूजन्ते तत्र देवता भनेको त्यही हो। नारीको सम्मान गरौँ, नारीको पूजा गरौँ। सत्य नारीहरू छन्, अति बाध्यता अति सहनै नसक्ने भएपछि उनले कदमहरू चाल्नुपर्छ, उनीहरूले महाकालीको रूप लिनुपर्छ, त्यो म मान्छु होइन। अति भएपछि उनीहरूले पनि केही प्रोसेस गर्छन् आफ्नो जीवन, कतिले त मारेका छन् नि त परिवारभर होइन। त्यही भएर त्यो मर्नुभन्दा अगाडि नै उनीहरूले केही सोचिसकेको हुन्छन्। अनि त्यस्तो कसैलाई केही पऱ्यो भने नभनौँ होइन। नारी जसलाई पर्यो त्यसलाई, जसलाई पर्यो पर्यो कि त्यसले मात्रै भोगेको हुन्छ। हामी त अरू त दर्शक बनेर कुरा काट्ने बाहेक के पनि हुँदैन। त्यही भएर कसैलाई नारीहरूलाई कसैको पनि अपमान, नारीस्तु पूजन्ते रमन्ते तत्र देवता, जहाँ नारीको इज्जत हुन्छ त्यहाँ भगवान्को पनि बास हुन्छ। अहिले नारीको इज्जतै छैन। अहिले त झन् यो सोसल मिडियाबाट यति मान्छेहरू बिग्रेको छ, यति बिग्रेको छ, चाहे पुरुष चाहे नारी। त्यही पनि लभ गरेको छ भने ह्वात्त आम नफाल्नुहोस्। कति मान्छे जन्ती लगेर के भन्छ नि, जन्तीको लस्कर, सिन्दुरको तस्कर, के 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 भनेर यसरी पुरा दाइजो दिएर मागेर कानुनी विवाह गरेर को त बिहा गरेर घर गरेर खानालाई कति गाह्रो हुन्छ भने त्यो एउटा मायाको उसमा को कहाँको केटा हुन्छ के हुन्छ ह्वात्त आम फालेका छन्, टेन्टेङ मेन्टेङ गरेका छन् होइन। अनि जङ्गलमै नाङ्गिएका छन्, जङ्गलमै मारेका छन्। यस्तोबाट धेरै सतर्क गरौँ। तपाईँ हामी पनि एकदम हाम्रा छोराछोरीलाई पनि एकदम सतर्क बनाउँ होइन। समयकाल ठिक छैन। अब अस्ति पनि नेपाली ब्रोले हेर्नु, खुकुरीले एउटा त्यस्तो राष्ट्रको सिन्दुर पहिरेको नारी, अरूलाई सुरक्षा दिने मान्छे ऊ आफै असुरक्षित भयो। त्यही भएर हामीनारीहरु एउटा पृथ्वी हो, धरती हो, एउटा शक्ति हो होइन। हामीले लत्तो छोड्यो भने यो सृष्टि हुँदैन। त्यही भएर अब सृष्टि नै माइनस हुँदै जाँदैछ। अब बच्चा छैनन्, अब 30, 40, 45 वर्षमा बिहा गरेर बच्चा पनि एटिजम जन्मिसके, लुता लङ्गडाहरू प्रायः यस्ता जन्मिरहेछन्। जे चिज पनि सूर्यको किरण पनि 12 बजे एकदम प्रचण्ड ताप हुन्छ, त्यसपछि ढल्किँदै जानुहुन्छ। हो, मान्छेको उमेर पनि उत्मुक्त उमेर भनेको यही हो, 18, 19, 20 होइन। केटाहरूको भनेको 23, 24, 25, ल 30 राखिदिउँ, त्यहाँभित्र उत्मुक्त भएका जति पनि बच्चा जन्मिन्छ तेजीलाई जन्मिन्छ। त्योभन्दा उता जन्मेकाहरू सबै अटिजम बच्चाहरू जन्मिरहेछन् अहिले विश्वमा। विश्वमा झन् यस्तो कति छ कति। त्यही भएर हामीले पितृ पनि रिसाएका छन्। पितृ रिसाएको कारणले पनि बच्चाहरू यस्ता लुता लङ्गडा, नबोल्ने सुस्त मस्तिष्कका धेरै छन्। र अनि यही कुरा गरेको एउटा घटना त्यस्तो यस्तो घटना त कति घट्छ घट्छ। अहिले मान्छेको सुसाइड गर्नेहरू, आत्महत्या गर्नेहरूको नि तीव्र रूपमा बढेको छ। कसैलाई गाली नगरौँ होइन, कसैको जीवन बाँच्छ भने कसैलाई सहयोग गरेर बाँच्छ भने सहयोग गरौँ, कसैलाई माया दिएर बाँच्छ भने माया गरौँ। कसैको पनि सबै आफ्नो कर्मको फल हो, भोग्नै पर्छ होइन। कसैलाई अत्याचार भयो भने उनीहरूले अन्तिम सहारा भनेको मान्छेले आफूलाई सुसाइड गर्छ कि आत्महत्या गर्छ, उसको अन्तिम सहारा भनेकै आत्महत्या हो। अहिले यस्ता आत्महत्याको केसहरू धेरै बढेको छन्, धेरै मारिएका छन्। र हामी पनि छोराछोरीलाई अलिक सुरक्षित राखौँ। समय छैन। हेर्नु त अहिले केटालाई बिहा गरेर केटी पाइँदैन, केटीलाई बिहा गरेर केटा राम्रो पाइँदैन, अहिले यस्तो अवस्था छ होइन। ठिक छ, अब हेर्दै जाउँ, भोग्दै जाउँ, भगवान्को कृपा, सत्यमा बसौँ, असत्य काम नगरौँ, अधर्म नगरौँ, धर्ममै हिँडौँ भन्दै बिदा चाहन्छु। जय नेपाल आमा।